राजसभा सभापति रवि लामिछानेको मुद्दाको फैसला आजै आउने चर्चाका बीच पोखराको सुरक्षा व्यवस्था कडा पारिएको छ। अहिले सडकमा प्रहरी बाहेक अन्य सर्वसाधारणलाई समेत हिँडडुल गर्न रोक लगाइएको छ र यसैबीच राजसभा सभापति रवि लामिछाने सहितका सातै प्रतिवादीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। लामिछाने, छविलाल जोशी, मीना गुरुङ, रामबहादुर खनाल, लीला पन्साई, आरती गुरुङ र कृष्णबहादुर गुरुङ विरुद्धको मुद्दामा आज सरकारी वकिलको जवाफी बहस हुनेछ। यो मुद्दाको आजै आदेश आउने सम्भावना रहेकाले सुरक्षा व्यवस्था समेत निकै कडा पारिएको छ। प्रहरी बाहेक सडकमा अन्य मानिसहरू देखिएका छैनन्। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दाको 7 जना प्रतिवादीहरूको थुनचेक बहस जारी छ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कसुरमा समेत अहिले मुद्दा लागेको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जानकारी दिएको छ। लामिछानेसँगै खनाल, जोशी र पन्साई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ। र अहिले रवि लामिछाने छुट्ने हल्ला बजारमा व्यापक रूपमा चलिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भनौँ अर्थात् राजसभाका नेता कार्यकर्ताहरूले, अझ राजसभाकै केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले त आजै गुड न्युज सुन्न सकिने भन्दै हिजोबाट स्ट्याटस हाल्न थालिसकेकी छिन्। उनले रवि लामिछाने छुट्नेमा आफू ढुक्क विश्वस्त रहेको समेत बताइरहेकी छिन्। र रवि लामिछाने छुट्ने व्यापक हल्ला चलिरहेका बेला पोखराको माहौल पनि गरमाएको छ। यो चिसो मौसममा सेलाएका सडकहरू पोखराका अहिले तातिरहेका छन्। यो बीचमा रवि लामिछानेको मुद्दामा आजै फैसला आउने भएपछि त्यहाँको सडकभरि प्रहरी नै प्रहरी परिचालन गरिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई रिहा गरेर मुद्दा अगाडि बढाउन उनका कानुन व्यवसायीले उठाएका सवालमा सहकारी पीडितका कानुन व्यवसायीले पनि जवाब फर्काएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बुधबार लामिछाने सहित 7 प्रतिवादीका कानुन व्यवसायीले उठाएका सवालमा सहकारी पीडितका कानुन व्यवसायीले जवाफी बहस गरेका हुन्। बुधबार साँझसम्म चलेको बहसका क्रममा अधिवक्ता रमण कुमार कर्णले लामिछाने सहित सबै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग राखे। लामिछानेका कानुन व्यवसायीले उठाएका तर्कको जवाब दिँदै उनले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै मुद्दामा देखिएका प्रमाणका आधारमा लामिछानेलाई थुनामै पठाउनु पर्ने जिकिर गरेका थिए। उनले भनेका थिए, रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका इनोसेन्ट इम्प्लोइ होइन, उहाँ कम्पनीका एमडी र सेयर धनी हो। अधिवक्ता कर्णले बहसमा भनेका थिए, माथिको आदेश इनोसेन्ट इम्प्लोइले पालना गर्ने हो, एमडी र सेयर धनीले होइन। गोर्खा मिडियामा सहकारीबाट गएको पैसा खर्च गर्न लामिछानेले दर्जनौं चेकमा हस्ताक्षर गरेको भन्दै यसले लामिछानेका तर्फबाट कारोबार भएको सत्यता प्रमाणित हुने उनले बताएका थिए। त्यसैगरी लामिछाने कम्पनीमा जानु अघि जीबी राई र छविलाल जोशी मात्र गोर्खा मिडियाका सञ्चालक रहेको र लामिछाने गएपछि प्रबन्ध निर्देशक एमडी पद सिर्जना गरेर लामिछाने नियुक्त भएको उनले बताए। उनी एमडी भएपछि जीबी राई कार्यकारी उपाध्यक्ष, माफ गर्नुहोला, उनी एमडी भएपछि जीबी राई कार्यकारी अध्यक्ष नरहेको तर्क उनले प्रस्तुत गरेका थिए। चेक काट्ने व्यक्तिलाई खातामा कति पैसा छ र कहाँबाट आयो भन्ने जानकारी रहने जिकिर गर्दै उनले भनेका थिए, चेक बाउन्स मुद्दामा किन मान्छे थुनिन्छन्? किनभने चेक काट्ने व्यक्तिलाई खातामा कति पैसा छ, त्यो पैसा कहाँबाट आएको हो भनेर चाहिँ मजैसँग थाहा हुन्छ। नत्र रवि लामिछानेले गोर्खा मिडियाको चेक चाहिँ किन काटे? गोर्खा मिडियाबाट रवि लामिछानेले लिएको भनिएको स्विट सेयर बिक्री गर्दा पनि लामिछानेले पैसा लिएको उनले जिकिर गरे। कम्पनीको सेयर खरिद बिक्री गर्दा सञ्चालकहरूले राखेको माइनोटमा रवि र छवि दुवैले सेयर लिएको र बिक्री गरेको विषय रहेको पनि उनले बताए। लामिछानेले सहकारीको ब्याज तिर्न प्रयोग गरेका चेकबारे उनका कानुन व्यवसायीले उठाएका तर्कको पनि कर्णले खण्डन गरेका थिए। कम्पनीहरूका 3 सञ्चालकमध्ये एकजनाले हस्ताक्षरले चेक काट्न सक्ने व्यवस्था रहँदा रहँदै लामिछानेले खाली चेकमा सही गरेको कुरा गलत भएको उनको जिकिर छ। उनले भनेका थिए, रवि लामिछाने, जीबी राई र छविलाल जोशी 3 जना मध्ये एकजनाको हस्ताक्षरमा चेक काट्न सकिने व्यवस्था कम्पनीले गरेको रहेछ। यस्तो व्यवस्था हुँदा रविले किन खाली चेकमा हस्ताक्षर गरे, घर्रामा राखे? रवि नहुँदा कम्पनीको कारोबार नै रोकिने अवस्था त थिएन, अरू दुई सञ्चालक त छँदै थिए नि।
महिनौ पछि खाली चेकमा हस्ताक्षर हुनु र त्यो चेकबाट सहकारीको ब्याज तिरिएको विषय संयोग मात्र मान्न नसकिने उनको दलिल छ। र अब राजसभा सभापति रवि लामिछानेको मुद्दामा आज मात्रै थुनचेक बहसको फैसला आउने व्यापक रूपमा हल्ला चलिरहेको छ र रवि लामिछानेका वकिलहरूले पनि रवि लामिछाने छुट्ने दाबी पोखराबाटै गरिरहेका छन्। उनीहरूले विभिन्न सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै रवि लामिछानेलाई हिरासतमा पठाउनु पर्ने अर्थात् पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने त्यस्ता कुनै पनि किसिमका बलियो आधार र प्रमाणहरू नदेखिएकाले रवि लामिछाने छुट्ने उनीहरूले बताइरहेका छन्। यद्यपि सरकारी पक्षले भने रवि लामिछानेलाई हिरासतमै थुनामै राख्नुपर्ने र थुनामै राखेर अनुसन्धान गर्नुपर्ने भनिरहेको छ र त्यसै गरी प्रहरीले समेत रवि लामिछानेलाई हिरासतमै राख्नुपर्ने माग गर्यो र सहकारी पीडितका पक्षबाट बहसमा उत्रिएका वकिलहरूले पनि रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने बताए। यद्यपि रवि लामिछानेले पत्रकार हुँदा धेरै महिलाको उद्धार गरेको र जनताको आवाज बोलेको भनेर सहकारी पीडितका पक्षबाट बहस गरेका वकिलहरूले पनि रविको बहस पक्षमा चाहिँ एकदमै खुलेरै प्रशंसा गरेका थिए। यद्यपि उनीहरूले यसरी प्रशंसा गरे पनि रवि लामिछानेलाई थुनामै पठाउनु पर्ने तर्क जबरजस्त रूपमा पेश गरे। राजसभा सभापति रवि लामिछानेको पक्षमा झन्डै झन्डै 7-8वटा वकिलहरूले बहस गरे र उनीहरूले पनि रवि लामिछानेलाई हिरासतमा पठाउन प्रमाण चाहिँ के छ भन्दै देशको एकांश न्यायाधीश नीतिश राईको इजलासमा केही प्रश्नहरू उठाए, गम्भीर प्रश्नहरू उठाए र उनीहरूले कुनै बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरहरूले बोलेका केही भिडियोहरू पनि देशको एकांश न्यायाधीश नीतिश राईको इजलासमा देखाएका थिए, त्यो पनि रविका पक्षका वकिलहरूले। र त्यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेमाथि अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति नै आवश्यक नरहेको तर्क गरेका थिए। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि रवि लामिछानेको निर्दोष रहेको ठोकुवा गरेका थिए। हुन त प्रचण्डले अहिले पनि एउटा निर्दोष व्यक्तिलाई फसाइएको भनेर जबरजस्त रूपमा आवाज उठाउन छाडेका छैनन्, तर पनि त्यो बेला रवि लामिछाने गृहमन्त्री थिए, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा थिए र सत्तामा थिए अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् उनको दल एमाले। र त्यो बेला प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरले पनि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रवि लामिछानेको आँखामा आँखा जुधाएर भनेका थिए, रवि लामिछाने विरुद्ध कहीँ कतै पनि उजुरी परेको छैन, उनी निर्दोष छन्। यसरी ठाडो उजुरीकै आधारमा उनी दोषी हुन्, उनीमाथि अनुसन्धान गर्नुपर्छ भन्ने केही पनि आधार छैन। अहिले उनै प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरकै निर्देशनमा रवि मुछेका सहकारीको अनुसन्धान धम्माधम खरायो गतिमा भइरहेको छ र सहकारी ठगहरूलाई भट्टाभट पक्राउ गर्न थालिएको छ। तर सत्ता पक्षका सहकारी ठगहरूलाई होइन, विपक्षी अर्थात् प्रतिपक्षमा रहेका दलहरूका नेता कार्यकर्तालाई पक्राउ गर्न थालिएको छ। जस्तो कि अचम्मको कुरो, हिजो मात्रै ऋषिकेश पोखरेलकी पत्नीलाई अदालतमा उपस्थित गराइयो, त्यही दिन थुन्चेक बहस भयो, त्यही दिन अदालतले रिहा गर्न आदेश दियो। भएन त गजब। तर रवि लामिछानेलाई जिल्ला जिल्लामा फनफनी घुमाएर हैरानी दिइरहेको प्रहरी र यो सत्ताले सत्ता पक्षका नेता कार्यकर्ताहरू ठगै भए पनि उनीहरूलाई सुनपानीले चोख्याउने काम गरिरहेको छ भन्दा फरक नपर्ला। किनकि ऋषिकेश पोखरेलकी पत्नीमाथि पनि सहकारी ठगीको करोडौँ रकम झ्वाम पारेको आरोप छ। उनलाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। फरार व्यक्ति हिजो मात्रै अदालतमा प्रकट भइन्, अदालतमा पुगेकै दिन सफाई पाएर घर हिँडिन्। अझ भन्नुपर्दा उनले एक दिन पनि हिरासतको हावा खानु परेन। तर रवि लामिछाने 80 दिनभन्दा पनि बढी लामो समयदेखि उनी हिरासतमै छन्। उनीमाथि तीन तीनवटा कसुरमा अनुसन्धान भइरहेको छ। तर सत्ता पक्षका नेताहरू कङ्ग्रेसकै उपसभापति धनराज गुरुङलाई पनि सिआइबीले सुनपानीले चोख्याउने काम गरेको छ। जस्तो कि उनको पनि सिआइबीले अस्ति मात्रै बयान लिएको थियो, त्योभन्दा अगाडि पनि एकचोटि बयान लिएको थियो, जबकि पक्राउ गरेर नै उनीमाथि पनि बयान लिएर अनुसन्धान हुनुपर्ने संसदीय छानबिन समितिले नै भनिसकेको छ। तर सत्ता र शक्तिकै आडमा हिँडिरहेका यी र यस्ता ठगहरूलाई सरकारले पाता कस्नुपर्छ। रवि लामिछानेहरूलाई मात्रै सहकारी पीडितको पैसा फिर्ता हुने अवस्था पटक्कै देखिँदैन।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu.
Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट संचार, देशको मुहार।